गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ।
One, two, three, go.
Hello everyone, welcome to my channel. It's me Desla Gajmer. I hope सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज चाहिँ अब हिजो फुलपाती थियो अनि आज चाहिँ अब हाम्रो भेनाको बर्थडे छ होइन। अनि सो हामी चाहिँ उता जान आँटेको, के अरे उलाबारीको त्यहाँ बालाश्रम भन्ने ठाउँ छ, अनि हामी चाहिँ त्यहाँ जानु आँटेको। अनि म चाहिँ भर्खर उठेर लुगाहरू सबै धोएर बसेको, अनि त्यही अब रेडी नुहाएर नुहाइधुवाइ गरेर रेडी सेडी भएर अनि हामी त्यहाँ जान्छौँ। मेरो अनुहार पनि कस्तो भइरहेछ, मैले मुख पनि धोएको छुइनँ गाइज होइन, नेभर माइन्ड। अनि यहाँ चाहिँ हाम्रो हिजोको सुकुटी अनि यहाँ मासु छ, अब त्यो त अब बिस्तारै बिस्तारै खाइन्छ होइन। हाई भनिदिनु।
Hello,
So dirty fellow. अनि सो गाइज, मैले यत्रो लुगा धोएर अब बसिरहेको छु। अब यो छोटोले सुकाउँछ होइन। अब म चाहिँ नुहाउन जान्छु, बाई बाई, हेर्दै गर्नु होला। सो गाइज, अहिले चाहिँ म रेडी पनि भइसकेँ होइन। अब हामी चाहिँ जानु आँटेको, मैले टिका पनि लगाएको होइन, अनि मैले पैसा पनि कमाइसकेको छु। हजुर कहाँ छ?
तेरी मेरी गल्ला होगी मशहूर।
टिका लगायो तर एकछिन है। आमामामामा, तपाईँलाई त सेम उयो जस्तो देखियो हौ। को भन्नु न, त्यो तेरी मेरी गल्लिया भन्नेमा हिरो छ नि, त्यो हिरोको नाम त के पो हौ? सेम देखियो हौ। सो गाइज, अब चाहिँ हामी अब सफारी आइसक्यो होइन। अब हामी सफारी जानु आँटेको गाइज। अब हामी त्यहाँ गएपछि अब के के हुन्छ, कसो कसो हुन्छ, म तपाईँहरूलाई भन्दै गर्छु होइन। म यता बस्छु नि, यता बस्नु, म यता बस्छु नि हौ। त मलाई नै है, म ज्वाइँसँग बस्छु।
उता बस्नु न छिटो यहाँनिर।
ओइ मोटा, बिस्तारै आउनु छिटो, बोक्रे चोककोबाट आउनु।
आयो छिटो स्कुटीमा। हामी सफारीमै जाने होला भने नि।
मलाई गाजर पनि दिने।
गाइज, अहिले चाहिँ हामी यहाँनिर चढिसकेको छौँ म्याजिकमा होइन। म चाहिँ यस्तो बिजोगले बसिरहेको छु होइन, मम्मीले मलाई जबरजस्ती राखेर। अनि अहिले चाहिँ अब हामी जाँदैछौँ यहाँनिर होइन। मम्मी सन्चै हुन्छ, हाई भनिदिनु। अनि सो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर फ्रीको पाउडर होइन। यस्तो धुलो छ, यस्तो धुलो छ। मम्मी यो धुलोले त नुहाएको र नुहाएको एउटै बनाइदिन्छ, तर पनि के गर्नु अब, यस्तै छ रोड, यस्तै छ उयो के अरे विकास हुँदैछ हाम्रो देश। गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ होइन, हामी सबैजना आइसकेको छौँ।
यो नि नाङ्गो जाने बाटो
अब छोटुहरू आउनु बाँकी छ, अनि त्यसपछि हामी यता जान्छौँ।
छोटु को छोटु?
भएको कति लियो भयो?
तपाईँको छोरा छोटु।
कति लिएछ?
300।
उहाँदेखि यहाँसम्म जाउँ।
जाउँ ल गाइज, अब हामी जान्छौँ। यहाँ चाहिँ के लिङ्गे पिङ भन्छ होइन, यो लिङ्गे पिङ खेल्दैछन् यिनीहरू चाहिँ।
कुन तपाईँहरूको नानी
ए
5 मिनटमा आइपुग्छु भने हाम्रोबाट पनि भिडियो यसरी सिधाबाट भिडियो गर्छ मेरो फोन।
गाइज, मलाई बोल्दै कस्तो लाज लागिरहेछ यहाँ धेरै मान्छेबाट। सो म थोरै थोरै बोल्छु होइन। अनि अब चाहिँ यहाँ केक काट्न आँटेको। यस्तै नानी प्यारो प्यारो नानी बाबुहरू यहाँनिर हुनुहुन्छ होइन। झन् उता कति प्यारो छ उता होइन।
खाँदैन है, हल्ला गर्ने अब।
सो गाइज, यस्तै छ। अब यहाँ केक कटिङ हुन्छ।
अनि हामी सबैजनाले दादालाई ह्याप्पी बर्थडे विस गर्ने है त। कुमार दादा भन्ने नाम के भन्ने? कुमार दादा भन्ने। ल पहिला मम्मी टिका लगाइदिनु, खदा लगाइदिनु उहाँहरूलाई। यो फोटो खिच है अस्मिता। ताली ताली बजाऊ सबैजनाले।
पानी खान। मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दादाका आगामी दिनहरू सुखद रहोस्, सहज रहोस्, समुन्नत रहोस्। दाजुलाई सफल जीवनयापनको कामना गर्न चाहन्छु। सब परिवारमा सुख शान्ति समृद्धि र सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जुन यो महान काम गर्नुभएको छ, विगतका दिनहरूमा नै हजुरले महान कार्यहरू गर्नुभएको थियो, हाम्रो नमुना बालगृहलाई धेरै धेरै माया दिनुभएको थियो, त्यसमा हामी एकदम आभारी छौँ। एकदम धन्यवाद प्रकट गर्न चाहन्छु दाजुलाई लगायत सब परिवारलाई। सबैजनाले दाजुको बर्थडे विस गर्ने है। अब दादाले क्यान्डल बाल्नुहुन्छ अनि हामीले के नाम के अरे? कुमार दादा भन्ने सबैले एकैचोटि होस्। Are you ready? 1 2 3 go. हिउँ पर्यो नि सबैको तालुमा हिउँ पर्यो। जाडो छ नि, कस्तो जाडो छ।
भयो।
ल काट्नु ल। 1 2 3 go. ल ताली ताली हो।
एकदमै दिन दुगुना रात चौगुना उन्नति प्रगति होस् सधैँभरि, एकदमै हाँसी खुसी परिवार होस्।
नानीहरूलाई एकदम खोइ केमा
अब यो केक काटिन्जेल खाना पस्किनु पर्छ, खाना पस्किन जा।
यसो गर नि त, यता जाऊ त, यता सबैजना यता लाइन, यस्तो लाइन, लाइन यता उता उता।
सबजना यतापट्टि लाइन। घाम पर्छ नि त।
त्यताबाट ओके।
यो रियल चेरी हो? हो?
म बेबीहरूलाई सबै दिन्छु त। सो अहिले चाहिँ यहाँ केक बाँड्नु हुँदैछ। आज साँच्चै हाम्रो दादालाई कस्तो देखेको छ तपाईँहरू कमेन्ट गरिदिनु होला, कुन फिल्मको हिरो जस्तो। मलाई त थाहा छ, तपाईँहरूले गेस गर्नु है। अब अरू बेसी छैन नि फेरि। Happy birthday भेना, happy birthday भेना।
ए थाहा छ नि यो कुन कसको सेलिब्रेसन हो?
My God, birthday queen.
A birthday queen चाहिँ कसले भन्छ?
यसले भन नि त।
ओ my God.
Sorry, king king. हामीले भेना किङ।
कसको भयो? लमिन यामाल नयाँ
सबैले बाँडीचुँडी खानुपर्छ है।
यस्तो भयो किङ गर्छ अहिले यसो।
सो गाइज, अब कस्तो गर्मी छ होइन। अब यहाँ केकहरू यहाँ बाँड्नु हुँदैछ अनि अब भित्र खानाहरू।
त्यसको मेरोमा यतै आउनुपर्छ, उसमा यतै आउनुपर्छ है क्यामेरा।
हजुर आउँदा भयो त, आउँदा हुन्छ त नि। सो गाइज, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर यो उर्लाबारी मोरङ ठ्याक्कै यता भित्र चाहिँ मलाई थाहा भएन, तर यहाँ के पो अरे बाबु नाम त के पो नमुना बालगृहमा हजुरहरूले पनि अब हजुरहरूको पनि एनिभर्सरी, बर्थडे, समथिङ न्यू केही स्पेसल डेहरू छ भने यहाँ आएर मनाउन गर्नुहुन्छ सक्नुहुन्छ, सेलिब्रेट गर्न सक्नुहुन्छ।
नमुना बालगृह उहाँ पर।
अब यहाँनिर खानाहरू पस्किँदै हुनुहुन्छ होला, अनि अहिले हामी त्यहाँ पनि जान्छौँ गाइज।
काटिसक्यो
ल मलाई दादाले हेरेर लाज लागेको हो ल। आम खाने जाउँ ल।
तिमी खाएको होइन? यसो गर्नु ढिलो नखाने दियालाई।
तिमी चप्पल लाउनु पर्दैन? चप्पल किन नलाएको?
जाउँ त भित्र।
आयो। हाई।
सबैजनालाई पस्किदिएपछि राखिदिनु। सबैजना आउँछन्, हात धुँदैछन् नानीहरू। इसरी। यहाँ चाहिँ हाम्रो
मिठो छ।
दाइ, हाम्रो निर्दा सबैजनाले खानुहुँदैछ।
उयो जोगे तरकारी जस्तो हुँदैन, त्यस्तो खालको।
मै खुवाइदिन्छु यसलाई मेरो भाइ।
सबैजनाले खाना खानुभयो। मैले चाहिँ यहाँ दही खाइरहेको छु, दही र गाजर गाइस। अब मेरो त व्रत हो नि त, अनि नत्र म पनि खान्थेँ। ल मिठो।
दही खानु न।
गाइज चाहिँ अब सबैजना मम्मीहरूले खाना खाइसक्नु भएको छ होइन। अनि अब चाहिँ हामी लाग्छौँ होला सायद घर। अहिले चाहिँ कति बजिसक्यो, 11 बज्यो होला। अब घरतिर लाग्छौँ म, 11 होइन 12 बजिसक्यो होला गाइस। अब घरतिर लाग्छौँ होला हामी। अब हामीले खानापिना पनि गरायौँ, अनि मम्मीहरूले पनि गर्नुभयो, खानुभयो। मेरो त व्रत, मैले खाइनँ। अनि त्यही हो गाइस, अब यहाँ रमाइलो भयो, ठिकै भयो।
नानीहरूलाई भेट्न।
बाई, कहाँबाट बाई भन्नु?
बाई बाई।
Bye bye. इसरी खै इसरी, बाई इसरी। सो गाइज अहिले चाहिँ हामी निस्किसकेको छौँ होइन। अब यस्तै हो, मलाई त्यहाँनिर त कन्फिडेन्ट लाग्दैन बोल्न, म बाहिर आएपछि त एकदम कन्फिडेन्टको साथमा बोल्छु होइन। त्यही हो गाइज, यस्तो धेरै गर्मी छ,
छ त होला त्यो ड्याङ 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 गर्दा खोइ त्यो।
जिन्दगी गर्मी। अब हामी जाने। सो गाइज अहिले चाहिँ हामीले आइसक्रिम, म आइसक्रिम खान आँटेको, आइसक्रिम खान आँटेको।
सारी उम्र मैं जोकर जब।
सबजना फ्रुटी खाइरहेको छन्। मम्मीको फ्रुटी चाहिँ यहीँ छ, मम्मी खोलिदिनु न यो आइसक्रिम, यसो खोलिदेऊ न। फेरि खोलिदियो त।
मम्मी हुँदैन यसो खोल्नु।
यसो खाए ल,
खाना यो रे खाने केटाकेटी
शीतल आनन्द।
अनि खेल्नुको धुनले खानै मजा।
अहिले चाहिँ हामी गाडीमा चढिसकेको छौँ अनि हामी पछाडि पुग्छौँ। अनि आनन्दले बस्ने गर्मी भइसक्यो, गर्मी मानिसको गर्मी छ प्रभु। हामी त यसो आइसक्रिम खाँदै हावा खाँदै अहिले फेरि एकछिनमा दुलो खाँदै चाहिँ हामी पथरी पुग्छौँ है त। गाइज अहिले चाहिँ हामी घर आइसक्यौँ होइन। अहिले चाहिँ हामी घर आइसकेको छौँ। यस्तो गर्मी भएर यति शीतल भयो घरमा आएपछि। अलि म अघि त्यहाँनिर कस्तो ज्ञानी भएर बसिरहेको थिएँ, म केही बोल्दिनँ क्या। मलाई धेरै मान्छेहरू देखेपछि, नचिनेको मान्छेहरू देखेपछि मलाई लाज लाग्छ बोल्ने, अनि म बोल्दिनँ। म घरमा एक्स्ट्रोभर्ट छु भने बाहिर म इन्ट्रोभर्ट छु गाइस। तपाईँहरूले मलाई कसैले है तिमी त डिसिला भ्लगर होइन भनेर बोलायो भने पनि म यति मात्र भन्छु। अब घरमा आएर बोलाउनु भयो भने त हो त नि भन्दै हो, त्यस्तो हुन्छ क्या। अनि त्यस्तै छ मेरो जिन्दगी गाइस। अब म घर आइसकेँ, अब लुगाहरू फेरेर म अनि सुत्छु होला I think. न त मेरो प्रोजेक्ट वर्कहरू गर्नुपर्ने छ होइन, अब कलेजले दिएको छ गर्नै पर्छ गाइस, त्यो गर्न नै सक्छु म। सो गाइस अहिले चाहिँ हामी लुगा फेरिसकेको छौँ अनि बजिसकेको छ कति बज्यो, अझै 5 बजिसकेको छ। अनि मेरो भ्लग हेर्दैछ हिजोको मेरो भ्लग होइन। अनि
म चाहिँ कस्तो देखेको बत्ती नै माथि
हाई भन, अब चाहिँ हाई भन्न, हाई भन्न, हाई भन के।
हाई।
सो गाइस अनि अहिले चाहिँ हामी अब घरमा पनि सानो केक काट्ने अनि यसो सादा खानाहरू खाने। अनि अब अलिकति बाबाहरूलाई त मासु खानुहुन्छ नि त। अनि सो यता चाहिँ मासु पनि पाकिरहेको छ। अब चाहिँ अब सानो केक काटेर अब परिवार परिवार पनि यसो खाने भन्ने कुरा भएर चाहिँ अब के के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु होइन। सो हेर्दै जानु होला है त। गाइज अहिले चाहिँ लाइन गयो होइन, अनि हेर्नु न हाम्रो यहाँ पसिना यस्तो गर्मी भइरहेछ।
यो चाहिँ चार्जवाला बत्ती हो,
सो हजुर
सोलरवाला।
सोलर होइन, उयो चार्जवाला हौ,
सोलर होइन, चार्जवाला बत्ती।
अनि कहाँ छ ब्याट्री चाहिँ?
त्यहीँनिर हुन्छ। लाइन जाँदा आफै बल्छ क्या, चार्ज लाइन जाँदा आउँदा चार्ज भइरहेको छ होइन।
ए, बल्बमै चार्जर छ।
चार्जर हुन्छ नि, चार्ज गर्ने।
सो गाइज यस्तै छ, यस्तो लाइन कस्तो बिजोग भइरहेछ, गर्मी भइरहेछ। हामी पाक्न आँटिसक्यौँ। अब यस्तोमा हामी कसरी केक काटेर खाने, भात कसरी खाने, तातो तातो भात, गाह्रो छ गाइज हामीलाई। अब लाइनको पर्खाइमा छौँ हामी। मेरो टिकटक पनि तपाईँले हेरिसक्नुभयो होला झन् अघि। गाइज यहाँनिर चाहिँ हाम्रो हजुरआमा पनि आइसक्नु भएको छ। हाई भनिदिनु न हजुरआमा, हाई गाइज भनिदिनु न। सो हाम्रो हजुरआमा पनि आइसक्नु भएको छ, तर लाइन नै आएको छैन होइन।
अब यहाँ मेन हिरोहरू आएछ, देखाउ न।
इरन डन पनि आइसकेको छ।
स्पाइडरम्यान।
हेलो भन इरन।
ओए, पुरै घुमेर स्पाइडरम्यान हो भाइ। ऊ स्पाइडरम्यान,
को यो श्रुति?
यहाँ स्पाइडरम्यान आउँदैछ, स्पाइडरम्यान।
सो गाइज अब चाहिँ लाइन गरेर एकदम बिजोग भइरहेछ होइन। अब लाइन कतिखेर आउँछ भनेर हामी चाहिँ सबैजना पर्खिरहेको छौँ।
यहाँ स्पाइडरम्यान देसिला। यहाँ स्पाइडरम्यान।
ए ओ my God guys, Spiderman छौ
च्यु च्यु हान्नु है। माकुराको जाली हान, माकुराको जाली, जाली हान्न, जाली खोइ।
आची आउँदैन रहेछ।
ए जसको स्पाइडरम्यान।
ए यो डुप्लिकेट, यो जादु जस्तो चाहिँ देखिरहेछ हौ दादा, जादु
भाइ यसो गर्नु है, यसो गर्नु, यसो।
आउँदैन यो पुच्चेलाई।
यहाँ
सो गाइज अब लाइन आएपछि फेरि हामी केक काटेर खान्छौँ।
एकछिन। Happy birthday.
त्यो निकालेर काट्नु न।
सो गाइज यहाँ चाहिँ भेना गएको, अब यहाँ केक पनि काटिसकेको छौँ हामीले। Day to you, happy birthday to you, happy birthday to you dear Bena, happy birthday to you.
अनि बत्ती अब 3 घन्टा आउँदैन। अघि फोन गरेको हामीले भर्खर।
सक्यो भेनाको बर्थडे अब।
के पर्खिरहेको छ अरे, गर्नु भयो।
ताली
अब गयो
बाल। सो गाइज हामी चाहिँ यहाँ केक खान ओसिन बसिरहेको थिएँ होइन, कतिखेर केक खान पाइन्छ भनेर यहाँ ओसिन बसिरहेको थिएँ।
ओ।
अहिले चाहिँ रातिको कति 11:50 समथिङ 12 बजिसक्यो होला होइन। अनि अहिलेसम्म हामी सुतेको छैनौँ, किनभने अब सुत्न आँटेको नि त, गफ गर्दै बसिरहेको थियौँ हामी। अनि भाँडाहरू माझेर अब सबै सनकसुन गरेर चाहिँ के अरे हामी चाहिँ अब सुत्न लागेको। अनि अघि भ्लग बनाउनु पऱ्यो भनेको थिएँ, फोनमा चार्ज पनि थिएन अनि लाइन पनि थिएन।
आउँदै हाम्रो
त्यसपछि अनि बिजोग भयो, अनि त्यसपछि मैले बनाइनँ।
अस्ति भ्याएको सकिदियो।
अनि अब अहिले पो यसो सुत्ने बेलामा पो सोचेँ ल्या मैले त भ्लग एन्ड नै गरेको छुइनँ। अनि त्यही भएर चाहिँ म यहाँनिर हजुरको सामु फेरि पनि म तपाईँहरूलाई यति बेलासम्म हेरिदिनु भयो भनेर thank you भन्न आएको होइन। अनि त्यही हो guys, thank you so much for watching this video.
झोल चाहिँ किन लाउनु?
Do not forget to like and subscribe to my channel, click the bell icon. अनि यति भन्दै चाहिँ आजको यो भ्लग पनि यहीँ सक्यो होइन।
त यता घुस्ने आँट्यो कि अनि कहाँ सुत्नु हामी?
अनि कस्तो धेरै कराउनु भएको ब्याकग्राउन्डमा, नेभर माइन्ड।
अनि त्यो सुर्ता चाहिँ के गरेको त?
ओके गाइज, त्यही हो, thank you so much. Subscribe गरिदिनु होला सबैजनाले। Love you all, bye bye.